भोलि बिहान आइहाल्ने हो नि।
भोलि बिहान आएर हुन्छ, यो राति 10 बजी जान्छ।
गयो गयो। Finally, we made in our destination. Look at that view, guys. Sunrise हुन लागेको छ होइन। गली गली तेरी राह जाली। हेर त कहाँ गयो ऊ? गयो। तान तान। ओए मेरो ओए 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 ओए। ओ my God guys, झोलाको हालत हेर्नु त। प्योर गाउँको लोकल रक्सी। छ्याङ पनि चाकियो।
बाहुनको छोरो भएर छ्याङ के हुन्छ?
So hello guys, good night everyone, welcome back to my new vlog. अहिले चाहिँ म छतमा छु गाइज, अनि आजको भ्लग एकदम क्रेजी छ। आज चाहिँ म लाइफमा फर्स्ट टाइम डेन्जर एक्सपिरियन्स गर्न जाँदैछु। म चाहिँ 10-12वटा पहाड कटेर एउटा गाउँमा जाँदैछु, पोखरी छाप होइन। त्यो गाउँबाट पनि मेन हाम्रो डेस्टिनेसन भनेको हामी गएर नुहाउने। त्यो एक्सपिरियन्स चाहिँ हजुरहरूप्रति सेयर गर्दैछु म। म चाहिँ भर्खर एडिट गरेर सकेको थिएँ, साथीले भन्यो मलाई भर्खरै घर भनेको, हजारचोटि सोधेँ, जिद्दी गरेँ, जानै दिनु भएन। र मेरो ब्याग पनि यहाँ छ। आमा र मम्मी चाहिँ यहाँ हुनुहुन्छ। अनि मैले कतिचोटि भने जान्छु कि जान्छु भनेर, तर दिनुभएकै छैन। तर क्यामेरा खोलेपछि दिनुहुन्छ कि भन्ने आशले चाहिँ।
भनेको अलिकति तिर्न नि पर्छ। म
के होइन, भोलि बिहान आइहाल्ने हो नि।
भोलि बिहान आएर हुन्छ, यो राति 10 बजी जान्छ। कस्ता हुन् कस्ता हुन् साथीहरू हुन्छ, साथी जस्ता नि हुन्छ।
9:30 भइसक्यो। अहिले जान्छन्, 9:30 भइसक्यो।
अब उहाँ गएर साथीको घर बस्ने हो।
दिउँसो पो जाने हो, जाने हो त?
भोलि बिहान जान, भोलि बिहान नै जा, दिनभरि बस।
डर हुन्छ क्या, रातिमा जान हुँदैन, दिउँसो।
राति त हुँदैन क्या, दिन आफ्नो हो, रात अर्काको।
अँ, त्यही पनि अब फर्स्ट टाइम जाँदैछु, के होइन के हुँदैन।
भोलि बिहानको जाँच दिने, के दिन्छ त जाँच?
जाँच त अब टेस्ट हो।
पेपर दिने।
टेस्ट हो क्या यो। ल अब म जान्छु, ल बस्नु होला, ल ल अब हाँस्नु। ल है त गाइज, ल आमा र मम्मी पनि कन्भिन्स हुनुभयो। र त्यही हो, अब साथीहरूसँग गएपछि भेट होला है त। ल आज यहाँ सब साथीहरू छन् है, एउटा एनएस अनि दुईवटा बुलेट अनि एउटा साथी चाहिँ आउँदैछन्। अनि यहाँ चाहिँ हाम्रो सक्षम भाइ छन्, के छ सन्चै हौ? अनि यहाँ विवेक, हिमांशु, आयुष हाम्रो गेस्ट छन् है। अब केही समयपछि चाहिँ यिनी बाहिर जानेछन्। बाटो एकदम अफरोडिङ छ। र अर्को साथी पनि आइसकेन गाइज फाइनली। के छ सन्चै हौ? ल यिनको चाहिँ वहीँ घर छ होइन। अनि के छ? ए दुईजना दाजुभाइ होइन। Oh my God guys, look at that view है। जाम जाम। गाइज, अझ हामी यहाँ के अरे संसारकोट चाहिँ आइसक्यो है। अहिले चाहिँ यो बाइक राइड हानेर के अरे अझै जानुपर्ने हुन्छ, अझै हिँड्नुपर्ने हुन्छ है। माछा के अरे माछा पोखरी के अरे ए पोखरी छाप जानलाई अझै हिँड्नुपर्ने हुन्छ।
के हो यो बाटो रह्यो?
ए बाटो त गाइज यार एकदम उका डेन्जर उकालो यार है। के हो गाइज? ल हेर्नु। कस्तो लाग्यो बाटो धनगढ बाटो?
I hear you been asking about
finally guys हामी चाहिँ अहिले पुगिसक्यौँ है। यो यहाँ घर देख्नु भएको नि भाइ, तिम्रै घर होइन? ल यहाँ पाल्पा देखियो अनि यहाँ चाहिँ सर्दी। ओ my God guys, झोलाको हालत हेर्नु त। सो गाइज अब बाइक साइक यहीँ राखेर हामी चाहिँ एकैछिन ट्रेकिङ गर्न लागेको छौँ है। अनि यही घर चाहिँ एमको हो, तर हामी चाहिँ यहाँ पानी सानी खाएर जानुपर्ने हुन्छ। ओ my God guys, बाटो चाहिँ डेन्जर छ यार यहाँ। यहाँ आउने बित्तिकै एउटा गाउँघरको भाइब्स आयो, हेर्नु नै। गाउँघरको नेचुरल पानी खान्छौँ है हामी चाहिँ। आयुष त ए मेरा बा। हेर्नु अब चाहिँ हामी उहाँ जाने माथि जाने ठाउँमा, तर त्यहाँ जनावरहरू हिँड्ने बाटो नै त्यही रहेछ गाइज। गाइज यहाँ चाहिँ प्योर प्योर गाउँको लोकल रक्सी है। अनि यहाँबाट चाहिँ सर्लक्क त्यसको भेपर चाहिँ यहाँ झर्छ होइन। अनि यही नै हो कि प्योर रक्सी।
Same ball cap, same worn boots, trying to outrun the thought of you. But in this town, the truth don't stop.
अहिले चाहिँ हामी यहाँ डाँडाको भ्यू लिएर मस्त इन्जोय गरिरहेको छौँ। हामी यताको सर्दी हेर्दैछौँ र यताको हाम्रो बरघाट एरिया मतलब बुटवल साइड हेर्दैछौँ होइन। उहाँ चाहिँ बुटवल देखिरहेको छ गाइज। हामी चाहिँ अब आज क्याम्पै बस्ने हो नि त, त्यही भएर चाहिँ हामी यहाँ टाट लाएर अब मस्त सुत्छौँ होइन। सो गाइज गुड मर्निङ। अहिले चाहिँ छु म पोखरी छाप। पोखरी छाप भन्दा पनि अझै माथि एउटा डाँडामा छौँ। यहाँ चाहिँ पुरै ढुङ्गाहरू छ गाइज। अनि यहाँ चाहिँ स्पेसल्ली सनराइज हुन लागेको छ होइन। गाइजहरू सुतिरहेको छन् है, तर हामी चाहिँ फ्रेस भएर आउँछौँ तल गएर। कसम सोचेको पनि थिएन यति जाडो हुन्छ भनेर होइन। र मैले चाहिँ ज्याकेट स्याकेट केही पनि ल्याएको थिएन। अनि अहिले चाहिँ म त्यो साथीको ज्याकेट लगाएको, किनभने साथी सुतिरहेको छन् नि त। Look at that view guys. ल हेर्नु गाइज, wow, love it.
अनि यहाँ चाहिँ एकदम पातलो गाउँहरू छ। यहाँ एउटा गाउँ बस्ती छ भने गाइज, यहाँ चाहिँ दुई चारवटा घरहरू छन्।
I got my head in the clouds so high.
So guys, अहिले चाहिँ हेर्नु यहाँ गाउँघरको आँगन, क्यानको घर चाहिँ यही हो होइन। यहाँ चाहिँ एउटा सानो बिरालो पनि छ, यो चाहिँ क्यानहरूले नै पालेको। सो गाइज, हेर्नु कस्तो बवाल देखिरहेको छ है। ओए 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 ओए, किन हो र? यस्तो डाङ्ग्रेको साथसाथै गाउँको भ्यू यसरी लिन पाइरहेको छु गाइज होइन। यस बवाल हबिबी फिल आइरह। यसलाई खुवाइदिनु बाबु। ओए कत्रो आँ गरेको गाइज, खान्न फेरि।
फट्याङ्ग्रा खाने मान्छेहरूलाई।
मान्छे हो यो। ओए मेरो, ओए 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 ओए।
भयो, मैले।
कता अरे हो? सो गाइज, यो चाहिँ आरुको बोट हो अनि यहाँ चाहिँ आरु छ। यो अगाडिको भ्यूसँगै म चाहिँ आरुको इन्जोय गर्छु गाइज। अनि गाइज, सरप्राइजिङली यहाँ चाहिँ गाँजाको बोट छ यार, ल हेर्नु न। सो गाइज, अहिले चाहिँ हामी पानी लिन जान लागेको छौँ होइन। पानी लिन चाहिँ डेन्जर टाढा जानुपर्छ। अब गाउँघरको यात्रा भनेको हजुरहरूलाई थाहै छ होइन।
In the darkness, I could feel her thinking about somebody else. Some old secret she keeps.
So guys, दैनिक हाम्रो साथी चाहिँ यहाँ 30 मिनटको बाटो हिँडेर चाहिँ पानी लिन आउँछन् है। पानीको मुहान चाहिँ यस्तो छ। यदि हजुरहरू पहिला गाउँमा बस्नुहुन्थ्यो भने हजुरहरूलाई थाहा छ अफकोर्स होइन, किनभने गाउँघरमा धाराहरूको व्यवस्था हुँदैन। ओ गाइज, अलगै लेभल छ यार, महाकसम।
अलगै लेभल भन्दा।
निन्द्राले खर्रे थियौँ हामी, मुख धोएको निन्द्रा सिन्द्रा भाग्यो गाइज। नेचुरल यस्तो चिसो अनि पानी मुख धुँदा निन्द्रै भाग्यो गाइज।
नुहाउन मन लाग्यो यस्तो पानी।
जाम नि यार आज नुहाउन। नुहाउन बरु चिसो ठाउँ छ भने बरु तडपिने क्या गाइज गर्मीले।
टाउकोमा बोक्नुपर्छ, यस्तो साइडमा बोकेर ए हो के।
As the night wears on, I can feel her starting to get close. Moving over to me through the memories that only in the shadows on the ceiling.
Hello guys, अहिले चाहिँ हामी सब एकै ठाउँमा भयौँ। अनि यहाँ विवेकहरू चाहिँ अझै वहीँ माथि सुत्दै थियौँ कि, अनि हामी यहाँ तल पानी लिन गएको थियौँ नि त। अनि फेरि यहाँ आएर मजाले सुत्यो भित्र, त्यही लगभग 2 घन्टा जति आरामले सुत्यो होइन, निन्द्रा पनि पुग्यो। अब चाहिँ यसो हिँड्दाखेरि चाहिँ फ्रेस फिल हुन्छ क्या। अहिले चाहिँ हाम्रो यहाँ खानासाना खाने टाइम भइसक्यो।
Skin, the lies we keep telling, I hear a melody starting to take hold.
So guys, यो चाहिँ हलो है, हजुरहरूलाई कतिलाई थाहा होला। यो पहिला ट्र्याक्टर आउनुभन्दा पहिला चाहिँ यतातिर चाहिँ आज पनि प्रयोग हुन्छ, तर तराई क्षेत्रतिर चाहिँ यो पुरै टोटल्ली भनौँ न विलुप्त भइसक्यो कि। हलो सलो गोरु गाई गोरु अहिले कसैले पनि पाल्दैन। समयको सँगसँगै सब कुराहरू हराउँदै गएको छ है। सो गाइज, अब चाहिँ हाम्रो ट्रेक चाहिँ अब सुरु हुन्छ गाइज बल्ल होइन। ट्रेक त के भन्ने हो र, त्यही पनि अब यहाँ साथीहरू सब रेडी भइसक्यो। अनि हामी जहाँ जान लाग्यो है, त्यो खोलाको नाम चाहिँ तिलकना खोला हो के। त्यो चाहिँ संसारीकोटबाट पनि अझै तल दुम्कीबासतिर हो। अनि हामी जाँदाखेरि के कस्तो अब्सट्याकलहरू आउँछ, अनि त्यस मजा आउँछ गाइज आज चाहिँ। आन्टी आन्टी त बोल्दै बोल्नु भएन त। ए जाली लाएर आयो यार यसले। अनि गाइज, साथीको चाहिँ यहाँ सानो दोकान रहेछ, स्याम्पूहरू लिन लागेको छन्। Guys, ready?
Do you hear that? My sanity about to break while everyone I know's out. On a trip, on a boat, on a lake. I'm tired of feeling all FOMO, babe. I don't even care if we stay home. Put our to-do list on ice. Crank the AC to 79.
So guys, हेर्नु यहाँ चाहिँ देवी देवता यहाँ पूजा गर्ने ठाउँ रहेछ। यो चाहिँ सानो पोखरी यहाँ छ, अनि यहाँ चाहिँ बर पिपल भयो। अनि गाइज, यसको ठ्याक्कै अपोजिटमा यहाँ हेर्नु, ओ my God, last भिड छ गाइज, हेर्नु न है। रोक्नु है, हजुरहरूलाई चाहिँ एउटा ढुङ्गा फालेर देखाउँछ है। ल हेर्नु, यस्तो बवाल छ। अनि डङ्गुर पनि आइसक्यो गाइज। कस्तो हो हदन राइड?
बवाल।
मुस्ताङ भन्दा बवाल।
मजा आयो गाइज यस। ल चलो चलो।
I got a fifth of Patron and a blender, baby. Slipping on a swimsuit is overrated.
Oh guys, look at that view है, एकदम बवाल देखियो, वाउ। सो गाइज, त्यो चाहिँ संसारीकोट है, उ त्यो बिच बिचमा चाहिँ हल्का ब्रेक पनि लिइरहेको छौँ। हामी चाहिँ सुरुमा संसारीकोट जान्छौँ गाइज, संसारीकोट गएपछि हामी तल जान्छौँ।
हेलो गाइस, हामी अब पोखरीसापदेखि आएको, अब हामी संसारकोटदेखि तल हुँदै तिलकानी अब नुहाउन जाँदैछौँ।
क्षेत्र तिलकानीमा।
अब तिलकानी उतै तल हो।
तिलकानी चाहिँ यही होइन? हजुर, क्रेजी थिङ है गाइज। गाइज केटाहरूको टिममा चाहिँ एस्थेटिक हान्ने केटाहरू भयो भने चाहिँ लास्ट चाहिँ हो कि मा एक कुन्टा गयो, एस्थेटिक फोटो निकाल्यो, फेरि एक कुन्टा गयो।
कहिले कालोको प्रब्लम छ।
कसैलाई कालोको प्रब्लम छ यता। बाबु कहाँ राखेको जस्तो नि बाइक हेर तैँले यार। ओए मासलाई हेर त कहाँ गयो हेर्नु त गाइज कहाँ गयो। ओइ आऊ ओइ आऊ आऊ ओइ केटा आऊ ओइ गयो। तान तान धकल ल धकल धकल।
बाइक चालु हान्नु के? ए बाइक चालु हान्न नि घुमा।
ओए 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 केटा हो।
तल जान्छ नि त बाइक चालु नगरे त अनि।
We are success है गाइज निकाल्न बाइक। ल केटाहरू चाहिँ हेरेछ है। सो डेन्जर तिर्खा लगाएर उहाँ जाने संसारीकोट पुग्ने बित्तिकै पानी सानी खान्छौँ अनि पानी खाएर फेरि तल निस्किन्छौँ कि।
And I think everything we need is right here. And there ain't a palm tree in sight.
So guys अहिले चाहिँ हामी लामे दमार भन्ने ठाउँमा आइसकेको छौँ र यहाँबाट चाहिँ look at that view, look at that view guys, बवाल छ यो चाहिँ। ल हेर्नु। अनि हामी चाहिँ केटाहरू सब यहाँ एकैछिन बसिरहेको छौँ है। घाम त छ तर यात्रामा चाहिँ कठिनाइ छ, यही नै हो फेरि रमाइलो भनेको गाइज। हेर्नु गाइज कटहरहरू आमामा थैत अरिब धेरै फल्यो यार। यही बाटो जान्छौँ हामी चाहिँ। सो गाइज हामी चाहिँ अहिले यहाँ पार्क गरेको छौँ बाइकहरू चाहिँ। अब यहाँ गएर पानी सानी खानु पर्ने भयो गाइज। मुखसुख धोएर एकैछिन बसेर फ्रेस भएर चाहिँ अब निस्किन लागेको होइन। अब चाहिँ धेरै टाढा छैन, अब 5 मिनट बढीमा लाग्यो 10 मिनट।
पहिल्यै नखाने क्या।
सो गाइज अब चाहिँ हामी यहाँ खोला तरेर जानुपर्ने हुन्छ। यस्तो झ्याउ छ क्या बाटो चाहिँ, हेर्नु न। भिज्न दे मोजा, मान्छेको ट्राउजर भिजेर के हुन्न, तेरो मोजा भिजेर के हुन्छ रे यार। राम्रोसँग हालै भयो मान्छु। गयो गयो ओए गयो, कट्यो कट्यो। ल ल ल ल हानेन हानेन, सजिलै तरिकाले गयो नि। ओए गाई धुवा गएको हेर न गाई, सजिलै तरिकाले है। ल ल ल ल ल गिरी भाइ ल ल गयो गयो गयो। ओए सबभन्दा सजिलो गिरी भाइले। ल वा डङ्गुर डङ्गुर डङ्गुरले सक्छ किन है। ल डङ्गुर इजी इजी हो। डङ्गुरले चाहिँ तरिकाले निकालिदियो कि हरि भसला यार। तर इजी तरिकाले निकालिदियो नि डङ्गुरले। गाइज हेर्नु बाइक हेर्नु न फेरि। सो गाइज अब हल्का ट्रेकिङ छ यहाँबाट, यस्तो रिक्स छ के हेर्नु, यस्तो ठाडै छ के महाकसम। ओए हेर्नु न गाइज ठाडै छ कि पुरै।
Every red light still knows.
So guys finally we made in our destination. ल हेर्नु गाइज हामी चाहिँ यहीँ आएको है फाइनली। सो गाइज हेर्नु यस्तो बवाल छ ठाउँ है। ल हेर्नु गाइज, वाह यार वर्थ it छ यार। जे ओए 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 हे यार धन्न गाइज यार चिप्लेको यार। गाइज अब चाहिँ म हम फाल्छु होइन, अब के कसो हुन्छ एक्सपिरियन्स हजुरहरूलाई भन्नेछु। ल देखाउँ है। ल हरि गहिरो यार हेर है।
नभए।
सोचेको भन्दा चाहिँ डेन्जर गहिरो रहेछ क्या। एकैछिन नुहाउँछौँ, खासै नुहाउँदैन, उताबाट पानी पर्न लागिसक्यो गाइज है।
ओके ल।
छेउमै यति गहिरो छ गाइज है।
हाम्रो सन्देश भाइ जाँदैछ। ल जलपरीहरू, यो गाउँको अर्ग्यानिक जलपरीहरू है।
गली गली तेरी राह जाली जुम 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 क्या जियो रे बाहुबली जुम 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 ज्या। ओइ गिरी पनि छैन के जियो रे बाहु। गाइस यस्तो यस्तो ठाउँबाट त्यस मजा आयो एकैछिन केटाहरूसँग खेलेर।
हेलो गाइज, अहिले चाहिँ हामी घर जान लागेको। कपडा लगाइसके है सबले केटाहरूले। हिजो राति आइयो होइन, अनि रमाइलो गरियो, अनि भनौँ न उता सुत्न पनि मजा आयो। बिहान खानासाना खाएर आइयो यता। जस अब चाहिँ फर्किनु लागेको के। Ready go.
Good to see you here. It's been a while since we've been together. I still feel that fire.
Guys, हामी चाहिँ संसारकोट आइसक्यो, तर छिट्टै आइसक्यो के। हामी चाहिँ यत्रो डाँडाहरू कटेर अनि उहाँ गएको के। टावर यही छ नि, देख्नुभयो नि, वहीँ गएर आएको, त्यही हो पोखरी छाप चाहिँ।
Time can move so strange. That don't mean my mind has changed. You know I want it.
ल गाइज, म चाहिँ घर आइसकेँ। यहाँ आमा र खै त मम्मी कता हुनुहुन्छ त? के आइयो त, मजाले घुमेर भिडियो सिडियो गराइयो। हिजो राति जान दिनुभएको थिएन, अनि त्यही पनि गर
अनि जाँच सुतेन आज।
नै यो टेस्ट हो के। ल पानी दिँदै हुनुहुन्छ मम्मी चाहिँ।
तैँले रिस नउठा, सुरिसाले फोन खुट्टा भाँचेर राख्नु भने।
ल
के रे?
अझै भिडियो नि भयो नि गएर मजाले भिडियो गरियो आइयो। कहाँ कहाँ घुम्यो थाहा हजुरलाई?
कहाँ घुम्ने मलाई थाहा हुन्छ।
भोलि भ्लग हेर्नु होला। यहाँ कस्तो मजा मजाको फुलहरू छन् नि।
ओइ कहाँ पौडिनु?
हजुर ए यो के अरे संसारीकोट भन्दा नि उता दुम्कीबासको खोलामा।
चिसो आउँदो रहेछ पानी।
ए पानी त लास्टै चिसो।
मासु र भात खुवाए।
अँ हिजो मासु खाइयो, आज के अरे
लाभ छैन। त्यस्तो जुत्ता लाएर हिँड्छ, हिँड्न पनि कहाँ लाएर के लाउने भन्ने कुरो थाहा छैन।
के गर्नु ल, के हुन्छ र यो जुत्ता?
के हुन्छ के हुन्छ, जे अरे नि केही हुन्न नि, खाली खुट्टा गयो नि केही हुन्न नि।
ल पानी खै ल्याउनु त, यसो पानी हालौँ। पानी हाल्दैन। ए हेर्नु ओ कति राम्रो फुलेको यो फुल। सो गाइज, म चाहिँ अहिले आएर पनि नुहाइ पनि सकेँ। संसारीकोट भनेको यही हो गाइज। आजको ट्राभल चाहिँ एकदम बवालै मजा आएको थियो है। सबैले यो 10 वर्षपछि यो भिडियो हेर्दाखेरि यस्तो मेमोरिज हुन्छ, यस्तो बवाल हुन्छ है। हामी गएको यहाँ हो नि गाइज, यहाँ एउटा टावर छ क्या, यो त कटेर पुरै गाइज, पुरै कटेर गएको यहाँ। सो हेलो गाइज, आज चाहिँ हाम्रो यता घर दिदी आउनु भएको छ। के छ दिदी, सन्चै हुनुहुन्छ?
ठिक छ, सन्चै छु।
ए यता आमा बोलाउनु, के छ आमा?
ठिक छ, अब भात खाने बेला भयो।
ए भात खाने बेला भयो है।
अँ
अनि आन्टी सन्चै हुनुहुन्छ? गाइज बिपिन हेर्ने, ए के अरे बिहान हेर्ने, बिपिन त उता खेल्न गएको।
मम्मीले बोलाइछु।
अनि यहाँ चाहिँ हाम्रो स्पेसल्ली घिउ बनिरहेको है। मम्मी के बनाउनु लाउनुको?
के तरकारी के गोडिरहनु
के को तरकारी? उहाँ गएर रमाइलो गऱ्यो नि मम्मी।
गणेशको थाहा छैन।
ल हिजो राति नभनिकन गएको गाइज। मलाई भन्न त भनेको, तर एक्कासी अनएक्सपेक्टेड भनेको। अनि फेरि मम्मी त ए रिसाएर, उता आमा पनि रिसाएर जानै दिनुभएको थिएन। लास्टमा गयो जान त। आज गएर हेर्नु कति राम्रो भ्लग हेर्न पाउनुभयो।
त्यसरी हेर्ने काम कहिले नगरोस्, त्यसरी हिँड्ने काम नगरोस् कहिले पनि।
अनि अलिकति छ्याङ पनि चाखियो।
जा
के रे के रे
बाहुनको छोरोबाट छ्याङचाक के हुन्छ
ल के हो र त, जाँडको झोल त हो नि त्यो त, नेचुरल बनेको के वहीँ नेचुरल गाउँघरमै भनेको मतलब खाँदा खाइएन, त्यति भनेको के गर्नुहुन्छ भनेर।
जा खान्छ नि। थाहा थाहा मलाई थाहा, मलाई नसिका तैँले, मलाई थाहा छैन र कसले
भात अनि तरकारी, फेरि तरकारी अनि दही अलिकति। आजको भ्लग चाहिँ हजुरहरूलाई मन पर्यो होला। अनि आज चाहिँ धेरै ठाउँमा घुमियो के, ए कहाँ कहाँ गयो। हिजो रातिबाटको भ्लग हो यो, अब अलिकति लामो चाहिँ भयो होला। हिजो कति 9 बजेबाट गरेको, अनि बिहान पनि उठ्यो गराइयो।
भातै छोप्नु भन्दैलाई भात र कुरा।
अहिलेसम्म भ्लग लाइफमा फर्स्ट टाइम यति लङ टाइम भ्लग। भेटौँला नेक्स्ट भ्लगमा। त्यही हो, thank you so much for watching, keep loving, keep supporting guys. ल bye bye guys. So guys, we reach in natural swimming pool. के अरे के भन्ने यार म।